फागु पर्व रङहरूको पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरी हामी आज अत्यन्तै उत्साहका साथ उल्लासमय वातावरणमा विशेष गरी तराई क्षेत्रमा होली मनाइरहेको छौँ। यो रङहरूको पर्व हो। आपसी सद्भाव समीर कार्कीजीले जसरी मलाई यहाँको अगाडि
गर्दा यस्ता खालका गतिविधिहरूलाई गर्न नसके पनि अहिले पछिल्लो समय।
सत्यमाथि सत्यको विजय भनेर मनाउने गरिएको छ।
नमस्कार, म इटहरी जेसिस वर्ष 2022 को अध्यक्ष जेसी लोकनाथ भण्डारी। सर्वप्रथम यहाँलाई धन्यवाद। इटहरी जेसिसले युवाहरूलाई तालिमको माध्यमबाट व्यक्तित्व र नेतृत्व क्षमतामा अभिवृद्धि गरी समाजमा सकारात्मक परिवर्तन गराउने संस्था जेसिस र जेसिसले युवाहरूलाई समेटी यस वर्ष जुन होली कार्यक्रम आयोजना गर्छ, विगत वर्षहरूमा कोभिडका कारणले गर्दाखेरि हामी होली मिलन कार्यक्रम सम्पन्न गर्न सकिरहेका थिएनौँ र यस वर्ष कोभिड केही सहज भएको हुनाले इटहरी जेसिसले होली मिलन समारोह सम्पन्न गर्न गइरहेको हो र युवाहरू सबैलाई एक ठाउँमा एकजुट बनाई यस रङहरूको पर्वले एक साथमा माया प्रेम सद्भाव साटासाट गर्ने कार्यक्रम रहेको हुनाले रिस दोष कलह सम्पूर्ण यस पर्वले मिटाएर जाने भएका हुनाले हामीले होली मिलन कार्यक्रम आयोजना गरेको जानकारी गराउँदछु। यो परापूर्व कालमा दैत्यसुर हिरण्यकश्यपुका छोरा भक्त प्रहलाद र प्रहलाद र राक्षस हिरण्यकश्यपु बीच यो जुन एउटा धार्मिक द्वन्द्व थियो, भक्त प्रहलाद विष्णुका भक्त हुनुहुन्थ्यो र भक्त प्रहलादलाई आफ्नो धर्ममा राक्षसी धर्ममा ल्याउन हिरण्यकश्यपुले धेरै बल प्रयास गर्दाखेरि सम्भव नभइसकेपछि आफ्नी बहिनी होलिकालाई पठाई भक्त प्रहलादलाई जुन एउटा के भन्छ त्यसलाई त्यो पठाएर आगोमा हाली उहाँलाई जलाउने दहन गर्ने जुन षड्यन्त्रपूर्ण सोच राखेका थिए राक्षसीहरूले र उक्त होलिका दहन गर्ने क्रममा भक्त प्रहलादलाई विष्णुजीले स्वयं प्रस्तुत भई उक्त आगोबाट जल्न बचाई होलिका त्यहाँबाट भस्म भएको र उक्त खुसियालीमा हामीले होली पर्व चाहिँ मनाउने गरेको परापूर्वकालदेखि मनाउँदै आएको म जानकारी गराउन चाहन्छु।
हामी होली साटासाट
मात्र बाँकी छ कोटामा, कृपया जो।
रङको विशेषता एकखाले होलीमा आफ्नो विगतमा गरेका त्रुटिहरूलाई चाहिँ लिएर अहिले चाहिँ रङबाट चाहिँ एउटा रङ्गीन माहौल बनिरहेको छ। सबैको अनुहारमा रातो रङ्ग अर्थात् सप्तरङ्गी तरिकाले रङ्गिरहेको अनुहार छ। भिडमभिड छ, एकदम चोकमा चाहिँ भिडको अवस्था सिर्जना भएको छ, जुन रङको कारणले, होली पर्वको कारणले यति नै भन्न।
उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरी हामी आज अत्यन्तै पर्व मनाइरहँदा यहाँको आयोजक अझ भनौँ एरिना टेलिभिजनका सञ्चालक समीर कार्कीजीले जसरी मलाई यहाँको अगाडि दुई शब्द राख्ने।
विशेष गरी महिलाहरूको लागि र पुरुषहरूले पनि ध्यान दिनुपर्ने हुन्छ। हामीले यहाँहरूको माझ आज उत्कृष्ट प्रडक्ट केपक सेनिटरी प्याड लन्च गर्दैछौँ। आजको माहौल बनाएर यसो गरिदिनु होला, सबैलाई देखाइदिनु होला। हामी औपचारिक कार्यक्रमतिर सुरु गर्न चाहन्छौँ। सम्पूर्ण साथीहरूले।
नमस्ते, म चाहिँ विप्लव कोइराला। अहिले इटहरीमा हामी आइरहेका छौँ र इटहरीमा होली मनाउने क्रममा एकदमै जम्का भिड, एकदमै भिडम भिड र चापाचाप रहेको अवस्था छ। रङ दलेर एकअर्काबीच रङ दलेर आफ्नो हरेक सम्बन्धलाई प्रगाढ बनाउने लगायत हरेक दुःखहरूलाई चाहिँ भुल्ने खालको एक खाले वातावरण बनिरहेको छ। यतिखेर प्रायःजसो एकदमै रमाइलो माहौल बनिरहेको छ। कतिपय साथीहरू, कतिपय।
भएको थियो र यसरी नै सम्पूर्ण।
हर्षोल्लास तरिकाले मनाउने जुन एउटा कार्यक्रमको आयोजना गरेको छ, त्यो यहाँनिर।
कथामा कस्तो पाइन्छ भने त्रेता युगको कुरा हो। हिरण्यकश्यपु।
सोचेको कुरा पक्कै पुग्नेछ। होली मिलनको विषयमा, होलीको विषयमा मेरा वरिष्ठ उपाध्यक्ष दिवस पोखरेलजीले कुरा बताएर गइसक्नु भएको छ। वास्तवमै होली दोहन क्रोध र घमण्ड भनेको के भने आजका दिनसम्म जति हामीहरू बिच समस्या थिए,